अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। स्वागत छ साथीहरू हाम्रो युट्युब च्यानल एस एस एजुकेसनमा। आज म एउटा क्वेसन लिएर आएको छु जसमा के भन्दैछ एबिसिडी को मान चाहिँ कति होला चाहिँ पत्ता लगाउनुहोस्। यो सबै चित्र छ, यो सबै चित्रमा अनि केही न केही एङ्गलहरू दिएको छ अनि त्यो चाहिँ एङ्गल कति हुन्छ पत्ता लगाउनुहोस् भनेर भन्दैछ त्यो क्वेसनले। अब क नम्बरमा हेर त साथीहरू, क नम्बरमा फिगर चाहिँ दिएको छ, फिगर त बनाउनु पर्दैन, यो साइडमा यो फिगर दिएको छ। अब यसमा भन्दैछ यो के छ, एबिसी दिएको छ अनि बिचमा एउटा एङ्गल दिएको छ ए र के छ 22 डिग्री दिएको छ। अब भन्दैछ कि ए को मान चाहिँ कति होला चाहिँ पत्ता लगाउनुहोस्। अब ए को मान चाहिँ कति होला त्यो पत्ता लगाउनको लागि के त्यो सल्भ गर त कि ए प्लस 22 डिग्री बराबर, अब बराबर यो के छ हाम्रो कति डिग्रीको एङ्गल छ, 90 डिग्रीको एङ्गल छ, ए 90 डिग्रीको। अनि भाषामा लेख्नु पर्दैछ के एङ्गल एबिसी बराबर कति छ, 90 डिग्री भएकाले, के छ भएकाले या त भएकोले चाहिँ लेख्न सक्छ साथीहरू। यो चाहिँ भयो। अब चाहिँ हामीलाई थाहा छ यो ए प्लस 22 बराबर चाहिँ कति 90 डिग्री छ, यो 90 डिग्री छ, एबिसी 90 डिग्री छ। अब 90 डिग्रीमा के छ एउटा एङ्गलको नाम चाहिँ ए छ, अर्को एङ्गलको नाम चाहिँ नाप के छ 22 डिग्री छ। अब यसलाई चाहिँ सल्भ गर त। अब यो ए आफ्नो साइडमा राख अनि 22 प्लसमा छ, बराबरको उता चाहिँ 90 माइनस 22 गर, प्लसमा छ बराबरको उता लग्दा के हुन्छ माइनस भइहाल्छ। अब ए बराबर अब 90मा अनि 22 माइनस गर त साथीहरू कति हुन्छ हाम्रो, के यहाँ 0 छ, अब एक पैँचा लिइहाल्यो 9बाट यो 10 भइहाल्छ, 10बाट 2 माइनस हुन्छ भने कति हुन्छ 8 बस्छ। अब चाहिँ यसमा 9बाट पैँचा लिएको थियो अनि तर कति बाँकी छ 8, 8बाट चाहिँ 2 माइनस गरेपछि कति हुन्छ 68, मतलब कि 6 बाँकी रह्यो। अब 68 ए बराबर कति भयो त 68 डिग्री भयो हैन। यो चाहिँ क नम्बरको एन्सर भयो साथीहरू, यो हाम्रो क नम्बरको एन्सर भयो। अनि के भयो कति भयो यो चाहिँ राम्ररीसँग हेर, कपी कलम लिएर बस अनि बनाउन बस साथीहरू, मजाले चाहिँ बनाउन सक्छौ। अब चाहिँ हाम्रो ख नम्बरतिर लागौँ। ख नम्बरमा के छ, यो हाम्रो फिगर दिएको छ एबिसी, यो हाम्रो एउटा 90 डिग्री छ अनि त्यो भित्र के के दिएको छ, तीनवटा एङ्गल बनाएको छ। ए एउटा एङ्गल छ, बी न सरी ए एउटा एङ्गल अनि फेरि ए दुईटा एङ्गल छ अनि अर्को एउटा के थियो 40 डिग्री एउटा दिएको छ। के राख सबैले यो सबैले जोड, के भन्छ ए प्लस ए प्लस 40 बराबर कति छ, यो कति एङ्गल छ हाम्रो 90 डिग्रीको एङ्गल छ। अब यही भाषा चाहिँ लेख्न सक्छौँ साथी, यही भाषा चाहिँ लेख्न सक्छ के एङ्गल एबिसी बराबर कति 90 डिग्री भएका या को चाहिँ ले साथीहरू, यो चाहिँ भाषा लेख्न सक्छौँ, यो भाषामा भयो। अब तिनैवटालाई जोड अनि 90 डिग्रीसँग चाहिँ के छ इक्वल हुन्छ भनेर यो क्वेसनले भन्दैछ। अब 1 ए 1 ए मिलेर के छ 2 ए भइहाल्छ अनि प्लस कति 40 बराबर 90 डिग्री छ। अब के गर यो प्लस 40लाई बराबरको उता लग, के छ 2 ए बराबर 90 डिग्री माइनस यो प्लसमा छ बराबरको उता के हुन्छ यो हाम्रो माइनस भइहाल्छ। अब 90बाट 40 माइनस गरिहाल कति आउँछ 2 ए बराबर कति 2 ए बराबर अब के छ 90बाट चाहिँ 40 माइनस गरिहाल कति बस्छ, 0बाट घट्छ 0 हुन्छ, 9बाट 4 घट्छ कति 5 बस्छ। अब हाम्रो कति बच्यो 2 ए बराबर 50 भयो। अब एलाई आफ्नो ठाउँमा राख, दुई चाहिँ गुणामा छ, 2 गुणामा छ, अब बराबरको उता जान्छ भने 50 डिभाइडेड बाई 2 भइहाल्छ। अब चाहिँ 50लाई 2ले डिभाइड गर्ने त कति आउँछ 25, 25 दुना 50। त हाम्रो कति एन्सर आयो, ए बराबर कति आयो साथीहरू, ए बराबर हाम्रो कति आयो 25 डिग्री चाहिँ आयो साथीहरू। यसमा नम्बर खमा पनि हामी निकाल्यौँ ए को मान कति आयो त, ए को मान हाम्रो आयो कति 25 डिग्री आयो। अब चाहिँ यो 25 डिग्री, यो 25 डिग्री 50 डिग्री भयो। अब 50 डिग्रीमा प्लस गरेर 40 कति 90 डिग्री हुन्छ, यो एङ्गल कति डिग्रीको हुन्छ ए 90 डिग्रीको। अनि यो दुवैलाई जोडेर तिनैलाई जोडेर हाम्रो यो 90 डिग्री एङ्गल पुग्नुपर्छ भनेर चाहिँ हामी निकाल्यौँ साथीहरू, ए को मान चाहिँ हामी निकाल्यौँ। अब चाहिँ ग नम्बरमा हेर एकचोटि, ग नम्बरको चाहिँ एकचोटि हेर साथीहरू, ग नम्बरमा के छ, यो चाहिँ कुन रेखा छ हाम्रो सरल रेखा। सरल रेखाको यहाँ कति हुन्छ यो सबैलाई चाहिँ जोडिहाल, यो चाहिँ यो एङ्गल दिएको छ 90 डिग्री, यहाँ पनि 90 डिग्री लेखिहाल साथीहरू। अब सबैलाई जोड, यो सबैलाई जोड, के हुन्छ 90 डिग्री प्लस कति छ 36 डिग्री प्लस कति छ ए प्लस कति छ 42 बराबर। यहाँ सारी साथीहरू हेर, यस्तो एङ्गल छ भने यो सिधा रेखा छ भने सरी यस्तो रेखा छ भने यो के हुन्छ या त 0 हुन्छ या त 180 डिग्री हुन्छ साथीहरू। किन सरल रेखाले चाहिँ यो 0 हुन्छ, सरल रेखा हुन्छ भने 0 या त 180 डिग्री हुन्छ। यसको मान चाहिँ यहाँ भाषामा हामी लेख्न सक्छौँ कति 180 डिग्री, 180 डिग्री लेख्यौँ। अब चाहिँ यहाँ भाषा लेख्नको लागि के लेख्ने त सरल कोण भएकोले या सरल रेखा भएकोले, सरल रेखा हैन भएकोले या भएकाले है भएका चाहिँ लेखियो साथीहरू। अब भयो, अब यो सबैलाई चाहिँ इक्वल गर, जोड त साथीहरू, सबैलाई जोड, सबैलाई जोडेपछि कति आउँछ त्यो चाहिँ एकचोटि क्लियर गर, मजाले चाहिँ बुझ्छौ साथीहरू। चाहिँ के यहाँ त एउटा काम गर, यो सबै जति प्लसमा छ बराबरको उता पठाऊ माइनसमा भइहाल्छ कि ए बराबर 180 माइनस यो 90 सबभन्दा प्लस 90 प्लसमा छ बराबरको उता जान्छ माइनस भइहाल्छ, प्लस 35 36 छ बराबरको उता जान्छ 30 माइनस 36 भइहाल्छ। अब 42 प्लसमा छ बराबरको यता उता लग्दा चाहिँ के हुन्छ माइनस 42 भइहाल्छ, यति भयो। अब ए बराबर अब के छ, ए बराबरमा 180मा सबभन्दा पहिलो के गर, यो सबै चाहिँ माइनस गर्दै जाऊ। अब सबै माइनस गर्दै जाऊ, कति आउँछ हाम्रो, त्यो त्यही एन्सर हुन्छ साथीहरू। यसलाई चाहिँ 180मा चाहिँ घटाउँदै जाऊ त, 180बाट चाहिँ 90 घट्छ भने कति बस्छ हाम्रो, 90 बस्छ। अब 90 माइनस कति, 36 माइनस 42 छ साथीहरू, यो चाहिँ क्लियर भयो 42। अब ए बराबर अब चाहिँ 90, अब यो माइनस माइनस चाहिँ साइन त माइनसै हुन्छ, अरे सङ्ख्या चाहिँ जुट्छ, 6 र 2 कति हुन्छ, 8 भइहाल्छ अनि अब 4 र 3 कति हुन्छ, 7 भइहाल्छ। कति हाम्रो भयो, 78 भयो। अब 90 डिग्रीबाट माइनस 78 डिग्री गरिहाल त हाम्रो कति बस्छ, ए बराबर चाहिँ कति आउँछ, 12 डिग्री हैन। कसरी 12 डिग्री आयो, 0बाट त 8 घट्दैन, हाँस पैसा लिनुपर्छ हैन, 9बाट त कति भयो, 10 भयो, 10बाट 2 अनि 8 घट्यो त कति, 2 बच्यो। अब यसमा कति छ, 8 बाँकी छ, 8बाट 7 घट्यो भने कति हुन्छ हाम्रो, 12 डिग्री चाहिँ आयो। यो चाहिँ हाम्रो कति एन्सर आयो यसको, नम्बर घमा हाम्रो ए बराबर कति आयो, 12 डिग्री चाहिँ भयो साथीहरू। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू सब्सक्राइब गरिहाल, साथीसँग सेयर पनि गर। अनि लास्टमा एउटा घ नम्बर छ साथीहरू, अब त्यो घ नम्बर के छ त्यो हेरौँ। अब घतिर लागौँ, त्यो घको चाहिँ यहाँ फिगर छ, एकचोटि बनाइहाल। यसमा यहाँ फिगर चाहिँ के छ, यो चाहिँ कति छ, 30 डिग्री छ, यो हाम्रो 8 डिग्री छ, अनि यहाँ बी डिग्री छ, अनि यहाँ सी डिग्री छ। अब यसलाई चाहिँ एबिसी चाहिँ निकाल्नु छ हामीलाई साथीहरू। अब एबिसी निकाल्नको लागि सबभन्दा पहिलो के गर, हाम्रो यो चाहिँ जुन छ किन यो 30 डिग्री, यो डिग्री र यो डिग्री चाहिँ के छ, यो हाम्रो सरल रेखामा छ। हामी चाहिँ लेखिहालौँ त कि सी प्लस कति छ, सी प्लस गरिहाल या हैन सी प्लस 30 गरिहाल इक्वल टु हामी कति लेख्छौँ, 180 लेख्छौँ। 180 किन चाहिँ, कारण चाहिँ के छ त्यो चाहिँ भन त साथीहरू। कारण चाहिँ के छ, यहाँ चाहिँ सरल रेखा भएकोले कति छ चाहिँ सरल रेखा अनि भएकाले या कोले चाहिँ लेख्न सक्छ साथीहरू, यो चाहिँ सरल रेखा भएकोले। अब भयो, अब चाहिँ 30 न सी आफ्नो ठाउँमा राख, 180 माइनस अब यो 30 डिग्री प्लसमा छ, यो यता बराबरको उता जान्छ भने माइनस भइहाल्छ। माइनस भएपछि सी बराबर चाहिँ कति भएको, 180मा 30 डिग्री घटाएपछि कति बस्छ, 150 चाहिँ बस्छ। कसको, सी को मान चाहिँ हाम्रो आयो, सी को मान कति आयो, 150 आयो। अब सी को मान 150 आएपछि हामी एकचोटि ध्यान दिएर हेरौँ त, ए बराबर चाहिँ सी लेख्न सक्छौँ, ए बराबर सी लेख्न सक्छौँ, भन भन साथीहरू भन, ए बराबर सी लेख्न सक्छौँ, सक्छौँ। किन यहाँ किन लेख्न सक्छौँ कि शीर्ष भिमुख कोण भएकोले, किन लेख्न सक्छौँ, शीर्ष भिमुख कोण भएकोले, भिमुख कोण भएकाले या कोले चाहिँ लेख्न सक्छौँ साथीहरू। यो चाहिँ भयो। अब ए बराबर सी भयो। अब सी हामीलाई थाहा छ, सी भर्खरै निकालेका छौँ, सी कति निकालेका छौँ, कति निकालेका छौँ, 150। त हाम्रो ए बराबर कति भयो, ए बराबर कति भयो, 150 चाहिँ भयो डिग्री। हामी ए बराबर पनि निकाल्यो, सी बराबर पनि निकाल्यो। अब हाम्रो के छ, बी छ साथीहरू, यो बी जसरी हामी ए बराबर सी गर्यौँ यसरी हामी 30 बराबर बी गर्न सक्छौँ, बी बराबर 30 डिग्री गर्न सक्छौँ, सक्छौँ मजाले। किन, शीर्ष भिमुख कोण भएकोले। जसरी हामी साथीहरू ए बराबर सी लेखेर चाहिँ शीर्ष भिमुख कोण भएकोले चाहिँ हामी लेख बराबर गर्यौँ, त्यसरी नै हामी साथीहरू यो 30 बराबर बी बराबर 30 लेख्न सक्छौँ। कति, बी बराबर चाहिँ 30 एङ्गल चाहिँ हुन्छ। फेरि यहाँ कारण चाहिँ त्यही लेख साथीहरू, कुन कारण, शीर्ष भिमुख कोण भएकोले, भिमुख कोण भएकाले या कोले साथीहरू जे पनि लेख्न सक्छौँ, यो चाहिँ कारण लेख। हाम्रो यसमा चाहिँ ए पनि निक्लियो, ए कति आयो हाम्रो, ए हाम्रो 50 आयो, बी कति आयो, 30 डिग्री आयो। अब सी चाहिँ हामी निकालेका छौँ यहाँ साथीहरू, सी हाम्रो 150 भयो। चारवटै हाम्रो एङ्गल चाहिँ थाहा भयो, 30 डिग्री त छँदैछ, ए पनि आयो हाम्रो 150, बी पनि हाम्रो 30 डिग्री, सी बराबर 150 हामीलाई थाहा भयो। अब हाम्रो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गरेर जानुहोस्, अनि नराम्रो लाग्यो भने कमेन्टमा चाहिँ जुन पार्ट चाहिँ नराम्रो लाग्यो साथीहरू, चाहिँ साउन्ड क्वालिटी हो या भिडियो क्वालिटी हो या बोल्ने साल्ने शैली चाहिँ राम्रो छैन, जुनसुकै कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू हाम्रो च्यानलमा। अब अहिलेसम्म हेरिदिनु भएकोमा thank you for watching, धन्यवाद।